आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 19 गते बुधबार, तदनुसार सेप्टेम्बर 4 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। लोसपा केन्द्रीय कार्यकारिणी समितिको बैठक आह्वान। नेपालको गरिबी उन्मूलन गरेर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्छौं, प्रधानमन्त्री ओलीको भनाई। राजदूत समावेशी नभएकोमा परराष्ट्र मन्त्रीले संसदीय समितिमा भनिन् I am sorry. संसदमा उठ्यो एमबीबीएस प्रवेश परीक्षाको नतिजा छानबिनको माग। राष्ट्र बैंकले दशैंमा नयाँ नोट नसाट्ने। झिनो अंकले बढेको नेप्सेमा आधा दर्जन बढी कम्पनीको शेयरमा सकारात्मक सर्किट। र भारतीय महिला भलिबल टिमका कप्तान कोभात मधेस युनाइटेडबाट भलिबल लीग खेल्ने। अब समाचार विस्तारमा। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पार्टीको महाधिवेशनको टुङ्गो लगाउन भदौ 19 र 20 गते काठमाडौँमा केन्द्रीय कार्यकारिणी समितिको बैठक आह्वान गरेको छ। आगामी वैशाखमा महाधिवेशनको तयारी थालेको पार्टीले स्थान र तिथि तोकेर आवश्यक कार्यक्रम सञ्चालन गर्न बैठक बोलाएको छ। वाडा, गाउँ, क्षेत्र तथा केन्द्रसम्म संगठन सुदृढीकरण सम्बन्धी कार्यक्रम निर्माण गरिने बैठकमा पार्टी सञ्चालनका लागि आर्थिक नियमावली संशोधन गरिने पार्टीका सचिव प्रतीक पाठकले जानकारी दिए। संविधान संशोधनका विषयमा पार्टीले तय गर्ने एजेन्डामा समेत छलफल गरी सुझाव संकलन गरिने बैठकमा समान विचारधारा भएका राजनीतिक दल तथा समूहसँगको सहकार्य एवं एकता गर्ने विषयमा छलफल गरिनेछ। बैठकमा नेताहरूले दिएका सुझावका आधारमा साझा दृष्टिकोण बनाएर आगामी केन्द्रीय कमिटी बैठकमा पारित गरिने जनाएको छ। आसन्न मङ्सिरमा हुने स्थानीय तह निर्वाचनका लागि आवश्यक तयारी तथा उपनिर्वाचन हुने तहमा पार्टीको अवस्था र वस्तुस्थितिबारे सम्बन्धित नेताले केन्द्रमा जानकारी गराउने बैठकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवस्थाबारे समीक्षा गरिने जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले शिक्षा क्षेत्रलाई सुधार्न प्रदेशको प्राविधिक शिक्षामा जोड दिनुपर्ने बताएका छन्। मंगलबार जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 स्थित श्री यज्ञवल्क संस्कृत माध्यमिक विद्यालय परिसरमा रहेको यज्ञवल्क सदन समुद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री सिंहले प्राविधिक शिक्षा सबै क्षेत्रमा उपयुक्त हुने हुँदा प्राविधिक शिक्षालाई बढावा दिनुपर्नेमा जोड दिए। उनले लोकसेवा होस् वा अन्य सेवा होस्, प्राविधिक शिक्षाको सबै क्षेत्रमा आवश्यक पर्ने हुँदा प्रदेशको शिक्षा क्षेत्र सुधार्नका लागि प्राविधिक शिक्षामा जोड आवश्यक रहेको जिकिर गरे। उनले शिक्षक र विद्यार्थीको अनुपात समायोजन नहुँदा शिक्षकको अवस्था खस्किँदै गएको बताउँदै शिक्षा क्षेत्रलाई मजबुत बनाउन र गुणस्तरीय बनाउन प्रदेशमा शिक्षक अभावको समस्यालाई समाधान गर्नुपर्ने बताएका थिए। उनले शिक्षकको संख्यामा वृद्धि गरी कम्तीमा एक शिक्षकमा 45 विद्यार्थी पठन पाठनको व्यवस्था मिलाउनु आवश्यक रहेको उल्लेख गरे। उनले भने, अहिले 70-80 जना विद्यार्थीमा एकजना शिक्षक छन्, त्यसकारण शिक्षक र विद्यार्थीको अनुपान समायोजन गरी एक शिक्षकमा कम्तीमा 45 जना भन्दा बढी विद्यार्थी नहुने गरी शिक्षक र विद्यार्थीको अनुपात मिलाउनु पर्छ। यसै क्रममा उनले विद्यार्थी फुर्सदका समयमा घुम्न र रमाउनका लागि प्रदेशको 8वटै जिल्लामा शैक्षिक पार्क निर्माण गर्न आवश्यक रहेको पनि बताए। प्रदेशको शैक्षिक अवस्था सुधारका लागि प्रदेश शिक्षा र संस्कृति मन्त्रालयले शिक्षा नीति ल्याउने योजना बनाइरहेको बताएका थिए। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले एनसेललाई किस्ताबन्दीमा राजस्व तिर्ने गरी नवीकरण गर्ने मन्त्री परिषद बैठकको निर्णयमा आपत्ति जनाएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले करदाता कार्यालयले तोकेको राजस्व नलिइकन किस्ताबन्दीमा राजस्व लिने गरी नवीकरण गर्ने निर्णयमा आपत्ति जनाएका छन्। यो अरबौं राजस्व हिनामिना हुने गरी सरकारले के आधार र कुन कानून टेकेर नवीकरण गरियो, प्रधानमन्त्रीको एनसेलसँगको के कनेक्सन छ, उनले प्रश्न गरे। सांसद शाहले कानून सबैका लागि किन समान हुँदैन भन्ने प्रश्न गरे। उनले आम जनताले आफ्नो संस्था नवीकरण गर्दा एनसेल जस्तै राजस्व छुट पाउँछ कि पाउँदैन भनेर प्रश्न समेत गरे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारमा रहेका महिला तथा पुरुषहरूलाई परेको समस्यामा शीघ्र उद्धार गर्न कूटनीतिक पहल गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद प्रेम सुवालले राखेको प्रश्नको जवाब दिँदै श्रम मन्त्री भण्डारीले वैदेशिक रोजगारमा जानु पूर्व अभिमुखीकरण तालिम दिने गरेको, महिला कामदारका लागि जोर्डेनसँग श्रम सम्झौता गरिएको बताएका थिए। मन्त्री भण्डारीले म्यान पावर कम्पनी विरुद्ध 4000 857 वैदेशिक रोजगार सम्बन्धी ठगीका उजुरी परेकोमा 2400 उजुरी फर्छौट भएको जानकारी दिए। यसअघि सांसद प्रेम सुलवालले वैदेशिक रोजगारमा गएका नेपाली महिलाहरू दुर्व्यवहारमा परेको र म्यान पावर कम्पनीहरूले ठगी गरेको भन्दै मन्त्री भण्डारीको ध्यान आकर्षण गराएका थिए। त्यस्तै सांसद प्रेम सुवालले राखेको प्रश्नको जवाब दिँदै खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकामा खानेपानी समस्यालाई सहज बनाउन मन्त्रालयले पहल गरिरहेको बताए। मन्त्री यादवले उपत्यकाको खानेपानी समस्या समाधानमा हाल उपलब्ध पानीका स्रोत पर्याप्त नभएको भन्दै मेलम्ची खानेपानी आयोजनासँगै ड्याङ्ग्री र लार्के पानी ल्याउनका लागि सरकार लागि परेको बताए। काठमाडौँ उपत्यका लगायत देशैभरका जनतालाई खानेपानी पुर्याउनका लागि मन्त्रालय प्रतिबद्ध रहेको र ताद्रुकताका साथ काम गरिरहेको पनि मन्त्री यादवले बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले संचार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उनले सरकारका प्रवक्ता समेत रहेका मन्त्रीले प्रहरी संगठनका प्रमुखले बोल्दा जिब्रो थुती दिन्छु भन्दा कहाँको वाक स्वतन्त्रता हुन्छ भनी प्रश्न गरे। उनले लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्त मध्ये पहिलो फ्रीडम अफ एक्सप्रेसन भएको उल्लेख गरे। प्रहरी संगठनका प्रमुखले सांगठनिक चुनौती अभिव्यक्ति गर्नुभयो भने सरकारका प्रवक्ता र मन्त्रीले जिब्रो थुती दिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो, उनको प्रश्न थियो। सांसद झाले एमालेका अग्रज नेताले रासोपालाई सभ्यता सिकाउनु भन्दा पहिले आफ्ना पार्टीका आफ्ना मन्त्रीलाई सभ्यता सिकाउन सुझाव दिए। हामीले त्यही दलमा पाएको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भन्ने अनुरोध छ। आफ्नै मन्त्री परिषदको मन्त्रीलाई पहिला सिकाउनुहोस्, उनले भने। महिला बालबालिका तथा समाज कल्याण मन्त्री नवलकिशोर शाह सुरीले लैङ्गिक हिंसा नियन्त्रण, सामाजिक कल्याण, ज्येष्ठ नागरिक संरक्षण लगायतका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालनमा रहेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा उनले वैदेशिक रोजगारका क्रममा रहेका महिलाले भोगेको घरेलु हिंसाका बारेमा ध्यान आकर्षण भएको बताए। महिलामाथि भइरहेको हिंसा नियन्त्रणका लागि सरकारले आवश्यक पहल गरिरहेको उनको कथन छ। हिंसा पीडित महिलालाई सम्मानपूर्वक राख्नका लागि देशभर नै आश्रय स्थल निर्माणका लागि समेत मन्त्रालयले आवश्यक प्रक्रिया अगाडि बढाइरहेको जानकारी दिँदै उनले मध्य प्रदेशमा उक्त स्थलको निर्माण प्रक्रिया अगाडि बढेको र बागमती प्रदेशमा छिट्टै बोलपत्रको काम अगाडि बढ्ने जानकारी दिएका थिए। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 का वडा अध्यक्ष मुकेश यादवको रहस्यमय मृत्युको छानबिनमा सहयोग गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग विभिन्न राजनीतिक दलका नेताहरूले सामूहिक रूपमा माग गरेका छन्। माओवादी केन्द्र, जसपा नेपाल र नेपाली कंग्रेसका नेताले अध्यक्ष दाहाललाई ज्ञापन पत्र बुझाउँदै घटनाको सत्य तथ्य अनुसन्धानका लागि पहल गरिदिन माग गरेका छन्। वडा अध्यक्ष यादवको यही भदौ 9 गते बर्दिवास नगरपालिका 12 को सडक छेउमा मोटरसाइकलसँगै शव फेला परेको थियो। उक्त घटनाको प्रकृति हेर्दा मोटरसाइकल दुर्घटना नभई हत्या भएको हुन सक्ने भन्दै ज्ञापन पत्रमा अनुसन्धानको माग गरिएको छ। भदौ 8 गते साँझ केही शंकास्पद व्यक्तिहरूले बोलाएको घटनास्थल र शवको प्रकृति हेर्दा दुर्घटनाबाट मृत्यु भएको जस्तो नदेखिएको, शव परीक्षण रिपोर्टबाट टाउको र छातीमा चोट देखिएको, टाउको र छातीमा वजनदार वस्तुले प्रहार भएको पाइएको छ। यस्तै मोटरसाइकलको हेलमेटमा केही क्षति नभएको, बरु हेलमेट लक सहित निकालेर राखेको, मोटरसाइकल स्टार्ट बन्द गरिरहेको अवस्थामा राखिएको आदि कारणले दुर्घटना नभई हत्या भएको हुन सक्ने ज्ञापन पत्रमा उल्लेख छ। शव परीक्षणका लागि काठमाडौँ लगिएपछि अर्को दिन शंकास्पद व्यक्तिलाई प्रहरीले सामान्य सोधपुछ गरेर छाडेको भन्दै यी विभिन्न परिस्थिति, वातावरण, शवको प्रकृति, समय र मुकेशसँग सम्पर्कमा रहन पुगेका व्यक्तिसँग गम्भीरतापूर्वक छानबिन गरेमा सत्य तथ्य पत्ता लाग्ने उल्लेख गर्दै ज्ञापन पत्रमा प्रहरी प्रशासन यसप्रति गम्भीर नभएकोले केन्द्रीय अनुसन्धान ब्युरोबाट नै छानबिनका लागि पहल गरिदिन आग्रह गरिएको छ। ज्ञापन पत्र बुझ्दै अध्यक्ष दाहालले सो घटनालाई आफूले गम्भीर रूपमा लिएको बताए। तराई मधेस क्षेत्रमा रहेको सुरक्षा चुनौतीबारे जानकार रहेको र अवस्था सुधारका लागि आफू सरकारमा रहँदा सूक्ष्म ढंगले अभियान चलाएको उनले जानकारी दिएका थिए। माओवादी केन्द्रबाट निर्वाचित वार्ड अध्यक्षको मृत्यु र तराईमा भइरहेका हत्या हिंसाको घटनालाई गम्भीरतापूर्वक लिएर निष्पक्ष छानबिनको निम्ति सरकारको ध्यान आकर्षण गराउने अध्यक्ष प्रचण्डले प्रतिबद्धता जनाएका थिए। सर्वदलीय रूपमा मागपत्र बुझाउन माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, नेपाली कंग्रेसका नेता महेन्द्र कुमार राय, जसपा नेपालका नेता डाक्टर सुरेन्द्र यादव, माओवादी केन्द्रका नेता भरत शाह लगायतका परिवारका सदस्यहरू सहभागी थिए। रामगोपालपुर वाडा नम्बर 2 का वाडाध्यक्ष मुकेश कुमार यादवको मृत्यु प्रकरणमा मलाई फसाउन खोजिएको एक शिक्षकले दावी गरेका छन्। उनले एक पत्रकार सम्मेलनको आयोजना गरी आफ्नो सो घटनामा कुनै किसिमको संलग्नता नरहे पनि मलाई फसाउने गरी प्रचारबाजी गरिएको दावी गरेका छन्। रामगोपालपुर 2 का वाडाध्यक्ष यादवको गत भदौ 9 गते मोटरसाइकल दुर्घटनामा मृत्यु भइसकेको अवस्थामा शव फेला परेको थियो। सुरुमा यादवको मृत्यु दुर्घटनाबाटै भएको भनिए पनि पछि हत्या गरिएको आशंका स्थानीय र प्रहरीले गरेपछि यो घटना तातिएको थियो। घटना भएको दिन शिक्षक झा पनि मृतक यादवसँगै रहेकाले वाडा अध्यक्ष यादवको हत्यामा उनको संलग्नता हुन सक्ने भन्दै माओवादी केन्द्रका नेताहरूले आरोप लगाएका थिए। सो आरोपको खण्डन गर्दै शिक्षक झाले म र वाडा अध्यक्ष यादव घनिष्ठ मित्र रहेको र घटनाको पुरै दिन उनीसँगै रहेको स्वीकार गरे। उनले भने, म र मुकेश घनिष्ठ मित्र थिए। त्यो दिन एक होटलमा दिनभरि बियर खाए, तर राति 11 बजे आफू घर फर्किसकेपछि मुकेश कहाँ गयो थाहा भएन। अगाडि भने मुकेशको मृत्यु भएको विषयमा घटना भएको भोलिपल्ट आफूलाई रामगोपालपुर वाडा नम्बर 1 मा रहेको मैले पढाउने विद्यालय श्री उच्च माध्यमिक विद्यालय बिसबिट्टी बसन्तपुरमा पुगिसकेपछि मात्रै थाहा पाए। तर माओवादी केन्द्रका नेता तथा प्रदेशसभा सदस्यहरूले पुरानो रिसिभी साध्ने उद्देश्यले बिना अनुसन्धान तथा बिना प्रमाण फसाउन खोजेको शिक्षक झाको दावी छ। मिथिलामा चौरचन पर्व नजिकै गर्दा केराको माग उच्च भएको छ। मिथिला क्षेत्रका प्राय बजार क्षेत्रमा चोक चोकमा अहिले बिक्रीका लागि केरा राखिएका छन्। चौरचन पर्वका अवसरमा चन्द्रमालाई केरा चढाइने चलन रहिआएको छ। भदौ शुक्ल पक्षको चौथी तिथिको चन्द्रमाको आराधना गरिने यो पर्व आगामी शुक्रबार साँझ मनाइँदैछ। मिथिलामा चौरचन पर्व महत्वपूर्ण पर्व मध्ये मानिन्छ। अहिले पर्वका लागि आफ्ना उत्पादित कृषि उपज बजार पुर्याउने किसान र व्यापारी तथा सामान किन्न पुग्ने उपभोक्ताको सघन जमघटले पर्वका बजार बिहानैदेखि जम्ने गरेका छन्। चौरचन पर्व केरा खेती गर्ने किसानलाई खास अवसर बन्ने गरेको छ। अहिले चौरचन पर्वको मुखमा बेचिएको केराबाट 2 लाख प्राप्त भइसकेको भंगाहा 4 रामनगरका किसान सत्यनारायण यादवले बताए। उनले 10 कट्ठा क्षेत्रफलमा केरा खेती गरेका छन्। जिल्लाभरिमा चौरचन पर्वमा 50 लाखको हाराहारीमा केरा किनबेच हुने महोत्तरी उद्योग वाणिज्य संघको आकलन छ। पर्वका लागि छिप्पी नसकेका कलिला कोसाका केरा पनि प्रशस्तै देखिएको छ। यसैगरी पर्वको बजार भोलिसम्म मात्र हुँदा कलिला केरा कार्बाइड हालेर पकाइएका छन्। पर्वमा भीडभाडका बेला पारेर अन्य कमसल गुणस्तरका सामान पनि बिक्री भइरहेको हुँदा स्थानीय प्रहरी प्रशासन, उद्योग वाणिज्य संघ र सामाजिक संस्थाले बजार अनुगमन बढाउनु पर्ने उपभोक्ता हकहित संरक्षण केन्द्र महोत्तरीका अध्यक्ष दिपेन्द्र पराजुलीले बताए। वीरगंजमा सरकारी कार्यालय तथा निजी ग्राहकहरूले खानेपानी महसुल नतिर्दा बक्यौता रकम 12,33,57,418 पुगेको छ। सरकारी कार्यालय तथा निजी घरमा खानेपानी संस्थानको लाइन जोडे पनि नियमित रूपमा खानेपानीको महसुल भुक्तानी नगर्दा बक्यौता रकम वर्षेनी वृद्धि हुँदै आइरहेको छ। बक्यौता रकम मध्ये सरकारी निकायले तिर्नुपर्ने बक्यौता रकम 3,98,97,748 रहेको छ भने निजी घरमा खानेपानी प्रयोग गरे बापतको तिर्नुपर्ने बक्यौता रकम 8,34,59,670 रकम रहेको छ। खानेपानी संस्थान वीरगंजका प्रमुख मन्दीप श्रेष्ठले वर्षौंदेखि सरकारी तथा निजी घरमा खानेपानीको लाइन जोडेर नियमित खानेपानीको महसुल भुक्तानी नगर्दा बक्यौता रकम बढेको बताएका छन्। कार्यालयका अनुसार नारायणी अस्पतालको मात्रै बक्यौता 1,48,78,970 छ। वीरगंज महानगरपालिका र सो मातहतका वाडा कार्यालयहरूको बक्यौता 1 करोड़ भन्दा बढी छ। ठाकुरराम क्याम्पसको 49,61,417 छ। जिल्ला प्रशासन कार्यालय पर्साको पनि बक्यौता 35,10,447 छ। कार्यालय प्रमुख श्रेष्ठले खानेपानीको बिल अनुसारको महसुल 3 महिनाभित्र भुक्तानी नगरेको खण्डमा 50% जरिवाना लाग्ने प्रावधान रहेको बताएका छन्। कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 मा खानेपानी कार्यालय वीरगंजले 139 घर परिवारमा खानेपानीको लाइन जडान गरेको श्रेष्ठले बताए। कार्यालयले गत आर्थिक वर्षमा साना ठूला गरेर 21 किलोमिटर लम्बाइको पाइपलाइन विस्तार गरेको जनाएको छ। रौतहटको बौद्धिमाई नगरपालिकाबाट थप उपचारका लागि वीरगञ्ज पठाउँदै गरेको एक नवजात शिशुको एम्बुलेन्समा अक्सिजनको अभावमा बाटैमा मृत्यु भएको छ। रौतहटको बौद्धिमाई नगरपालिका 4 स्थित इनरबारी स्वास्थ्य चौकीमा जन्मिएका एक नवजात शिशुको मृत्यु भएको छ। जन्मिएको करिब 2 घण्टामै नवजात शिशुको मृत्यु भएको शिशुका बुबा गौरीशंकर पटेलले बताए। उनी बौद्धिमाई नगरपालिकाका 4 का निवासी छन्। उनका अनुसार मंगलबार बिहान 2:45 बजे इनरवासी स्वास्थ्य चौकीमा छोरीको जन्म भएको थियो। बर्थिङ सेन्टरमा जन्मिएको केही समयपछि शिशुको मुटुको चालमा समस्या आउँदा थप उपचारका लागि वीरगञ्ज रेफर गरिएको थियो। उपचारका लागि वीरगञ्ज ल्याउने क्रममा एम्बुलेन्सको अक्सिजन सिलिन्डरमा ग्यास अभाव हुँदा शिशुको मृत्यु भएको इनरबारी स्वास्थ्य चौकीका इन्चार्ज अखिलेश ठाकुरले जानकारी दिए। बौद्धिमाई नगरपालिकाका प्रमुख प्रदीप कुमार यादवले स्वास्थ्य चौकीको बर्थिङ सेन्टरमा अक्सिजन सिलिन्डरमा ग्यास अभाव नभएको प्रतिक्रिया दिएका छन्। बच्चालाई थप उपचारका लागि लैजाने क्रममा एम्बुलेन्सको अक्सिजन सिलिन्डरमा ग्यास अभाव हुँदा शिशुको मृत्यु भएको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक हक, मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरिने बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगद्वारा आयोजित लैङ्गिक समावेशीकरण सम्बन्धी एसिया प्रान्त क्षेत्रका मानवाधिकार संस्थाहरूको 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले नेपालको संविधानको मौलिक अधिकारका सबै सवालहरू लिपिबद्ध गरेको बताए। उनले भने, नेपालको संविधानले मौलिक अधिकारका सबै सवाललाई लिपिबद्ध गरेको छ। अब त्यसको अक्षरशः पालनाका लागि सरकार प्रतिबद्ध छ। जाति प्रथालाई कानूनी रूपमै अन्त गरेको छ, उनले भने। संविधान बन्नु अघि नै संसदबाट राज्यका तिनै तहका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएको जनाउँदै उनले यसलाई सानो उपलब्धि मान्न नसकिने भनाइ राखे। नेपालले पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र मुख्य सचिव पाइसकेको उदाहरण प्रस्तुत गर्दै राज्यका सबै निकायमा महिला सहभागिता बढाउन आवश्यक सहजीकरण भइरहेको जिकिर गरे। नेपालमा अझै पनि 20% नागरिक निरक्षेप गरिबीको रेखामुनि रहेको र गरिबी निवारणको लक्ष्य पूरा नगरिकन सबै नागरिकलाई आधारित अधिकारबाट सम्पन्न गराउन सम्भव नहुने बताए। मुलुकलाई समृद्ध नबनाई जनतालाई सुखी बनाउन नसक्ने स्पष्ट पार्दै उनले सामाजिक न्याय र समानताको साझा लक्ष्य प्राप्तिका लागि सरकार र मानवाधिकार आयोगसँगै काम गरिरहेको अवगत गराए। उनले थपे, मुलुकको विकासका लागि समृद्धिले मात्रै काम गर्दैन, शान्ति, सुरक्षा र अधिकार सहित जनताले सम्मानजनक जीवनको अनुभूति गर्नुपर्छ। त्यसका लागि सरकारले काम गरिरहेको छ। विभिन्न 17 मुलुकका लागि राजदूत सिफारिस गर्दा समावेशी र समानुपातिक नभएकोमा परराष्ट्र मन्त्री आरजू राणा देउवाले संसदीय समिति मार्फत माफी मागेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा मन्त्री राणाले राजदूत सिफारिस गर्दा दलित, मधेसी, मुस्लिम समुदायको प्रतिनिधित्व गर्न नसकेकोमा क्षमा मागेकी छन्। सांसदहरूले राजदूत समावेशी नभएको भन्दै परराष्ट्र मन्त्रीलाई प्रश्न गरेका थिए। जवाबमा उनले भनिन्, राजदूत नियुक्ति समावेशी भएन, अर्को नियुक्तिमा दलित र मुस्लिमलाई ल्याउनेछौँ, यस पटक समावेशी भएन, I am sorry. 17 मुलुकका लागि राजदूत प्रस्ताव गर्दा दलित, मधेसी र मुस्लिम समुदायबाट एकजना पनि सिफारिस नगरेको भन्दै सरकारमाथि प्रश्न उठेको छ। राजदूतहरूको सुनवाई चलिरहेको छ। परराष्ट्र मन्त्री राणाले दुई मुलुकमा राजदूत नियुक्तिका लागि ठाउँ खाली रहेको बताउँदै ती देशमा दलित र मुस्लिम समुदायबाट सिफारिस गर्ने प्रतिबद्धता जनाइन्। संघीय संसदका दुवै सदनमा चिकित्सा शिक्षा आयोगले एमबीबीएसको प्रवेश परीक्षाको परीक्षाफल प्रकाशनमा गरेको त्रुटि छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभामा सांसदहरूले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने काम भएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभामा माओवादी सांसद देवेन्द्र पौडेलले नतिजा प्रकाशनमा भएको त्रुटि गम्भीर लापरवाही भएको बताए। त्यस्तै रास्वपाकी सुमना श्रेष्ठ र राप्रपाकी रोशन कार्कीले पनि आयोगले गम्भीर लापरवाही गरेको उल्लेख गर्दै संलग्नहरूमाथि छानबिन गरी आगामी दिनमा यस्ता त्रुटि नहुने वातावरण बनाउन आग्रह गरे। राष्ट्रिय सभामा पनि मंगलबार सांसदहरूले बोल्दै नतिजामा व्यापक मात्रामा अनियमितता भएको विवरण सार्वजनिक भएकोले सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। सांसदहरूले विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्नेलाई कारवाहीको दायरामा ल्याउन सरकारको ध्यान आकर्षण गराए। सांसद कृष्ण प्रसाद पौडेलले चिकित्सक शिक्षा आयोगले प्रकाशित गरेको नतिजामा लापरवाही गरेको पाइएकोले सत्य तथ्य पत्ता लगाउन माग गरे। सांसदहरू गोमादेवी तिमल सिन्हा, भुवन बहादुर सुनारले माध्यमिक शिक्षा परीक्षामा देखिएको विकृति पुनः चिकित्सा शिक्षासँग सम्बन्धित परीक्षामा पनि उस्तै अवस्था देखिएकोले दोषीमाथि कारवाही गर्नुपर्नेमा जोड दिए। गृहमन्त्री रमेश लेखकले देशमा थायी सरकार निर्माण गरी सुशासन कायम राख्न दुई ठूला दल मिलेको बताएका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिकामा आयोजित बधाई तथा स्वागत कार्यक्रममा उनले 3-3 महिनामा सरकार परिवर्तन हुने अवस्था आएकोले देशका सबैभन्दा ठूला राजनीतिक दल मिलेर समीकरण बनाएको बताए। मुलुकमा विशेष अवस्था सिर्जना भएको हुँदा राम्रो दिशा दिनका लागि दुई ठूला दल मिलेका हौं। गृहमन्त्री लेखकले भने, देशमा हरेक परिवर्तनमा दुई ठूला दल मिलेको इतिहास छ। उनले थायी सरकार निर्माणपछि देशमा विकास र सुशासन कायम हुने बताए। यसैगरी उनले नेपाल प्रहरी र सशस्त्र प्रहरीले सीमित स्रोत साधनमा काम गरिरहनु परेको बताए। नेपाल भारत सीमामा रहेको बीओपीलाई व्यवस्थित गर्न समेत सरकार गम्भीरताका साथ लागेको उनको भनाइ छ। यसैगरी उनले बेलौरी र पुनर्वासमा रहेको छोटी भन्सार सञ्चालनका लागि सरकारले पहल गरिरहेको बताए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको म्याद थप भएको छ। प्रतिनिधि सभाको बैठकमा समितिका सभापति सूर्यबहादुर थापाले राखेको 15 दिन म्याद थपको प्रस्ताव सर्वसम्मतले पारित भएको छ। प्रतिनिधि सभा बैठकमा समिति सभापति थापाले समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त प्रस्तावलाई बैठकले सर्वसम्मत स्वीकृत गरेपछि समितिको म्याद 15 दिन थप भएको छ। प्रस्ताव प्रस्तुत गर्दै थापाले समितिले हालसम्म गरेका कामहरूको बारेमा संक्षेपमा जानकारी गराएका थिए। 15 जेठमा गठन भएको उक्त संसदीय समितिको पहिलो बैठक 22 जेठमा बसेको थियो। पहिले समितिको अवधि 3 महिना तोकिएकोले 22 भदौमा समय सकिँदै थियो। नेपाल प्रहरीका पूर्व महानिरीक्षकहरूको संगठन पूर्व प्रहरी संगठन प्रमुख मञ्चले सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी महानिरीक्षकको जिब्रो थुत्नु पर्ने भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनलाई कारवाही गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनीहरूले मंगलबार विज्ञप्ति जारी गर्दै मन्त्री गुरुङलाई तत्काल उक्त वचन फिर्ता लिई नेपाल प्रहरी संगठन र प्रहरी महानिरीक्षकसँग क्षमा याचना गर्न र आगामी दिनमा सुरक्षा निकाय उप टिप्पणी गर्नु पूर्व थप सचेत रहन भनेका छन्। बहाल तथा पूर्व सुरक्षाकर्मीको मानमर्दन हुने यस प्रकृतिको घटनाका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई माननीय मन्त्रीज्यूको असंवेदनशील अभिव्यक्तिलाई संज्ञानमा लिनुभई आवश्यक कार्यवाही गर्नुहुन पनि अनुरोध छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल प्रहरी संगठन प्रमुख तथा सकल सुरक्षाकर्मीहरूलाई यस्ता प्रसंगमा अविचलित रही राष्ट्र र आम नागरिकको सेवामा अविच्छिन्न लागिरहन यस मञ्च ऐक्यबद्धतासहित अपील गर्दछ। नेपालको संविधानले आम नागरिकको अभिव्यक्तिको स्वतन्त्रतालाई सुनिश्चित गरे पनि अभिव्यक्तिको स्वतन्त्रता भनेको निम्छोरो भाषिक अराजकता नभएको उनीहरूले उल्लेख गरेका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले लाभ र लागत विश्लेषणका आधारमा अर्थ मन्त्रालयमा यथोचित प्रतिफल दिन सक्ने आयोजनाहरूमा लगानी विस्तार गर्दै प्रभावकारी व्यवस्थापनतर्फ आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने पक्षमा सरकार रहेको बताएका छन्। नेपालका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषको आवासीय प्रतिनिधि टेरेसा डेभेन सान्चेजसँग अर्थ मन्त्रालयमा भएको छलफलका क्रममा अर्थमन्त्री पौडेलले सतर्कतापूर्वक सरकारले ऋण लिने र लिएको ऋणलाई उत्पादन तथा उत्पादकत्व अभिवृद्धिका साथै राम्रो प्रतिफल दिने आयोजनाहरूमा लगानी गर्ने बताएका छन्। उनले नेपालका लागि विस्तारित कर्जा सुविधा अन्तर्गत चौथो अवधिको समीक्षासम्म भएका नीतिगत सुधारका पक्षमा प्रतिबद्धता व्यक्त गर्दै सरकारले त्यसको कार्यान्वयन गर्ने र आगामी नोभेम्बरमा हुने पाँचौं समीक्षाका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषसँग सहकार्य गरेर अघि बढ्ने उल्लेख गरेको अर्थमन्त्री पौडेलका सचिवालयले जनाएको छ। आवासीय प्रतिनिधि सान्चेजले नेपालमा जलविद्युत र पर्यटनको क्षेत्रमा धेरै राम्रो सम्भावना भएको र प्रतिफल दिने ठाउँमा पुँजीगत खर्च गर्दा आर्थिक वृद्धि र अर्थतन्त्रको आकार बढाउन सकिने धारणा व्यक्त गरेका थिए। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ।
यसपटकको दशैंमा सर्वसाधारणले नयाँ नोट नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकका सहायक प्रवक्ता डाक्टर दिल्लीराम पोखरेलले पुरानो सुकिला नोट सठही गरिदिने तर नयाँ नोट नदिने बताएका छन्। राष्ट्र बैंकले हरेक दशैं तिहारलाई लक्षित गर्दै नयाँ नोट सठही गर्दै आएको थियो। नयाँ नोट सठही गर्दा खर्चको व्यवस्थापनमा समस्या भएपछि राष्ट्र बैंकले केही वर्ष अघिदेखि नयाँ नोटको सट्टा सुकिला नोट दिने अभ्यासलाई अघि बढाउने योजना बनाएको थियो, तर सकेको थियो। उक्त योजना यसपटकको दशैंबाट लागू गर्ने डाक्टर पोखरेलले जानकारी दिए। उनले भने, ठूलो लागत लगाएर छापेको नयाँ नोट दशैंमा धेरै फोहोर हुने र त्यसको आयु समेत घट्ने गरेको छ। यसकारण दशैंमा नयाँ भन्दा पनि सुकिला नोट दिने तयारी गरेका छौं। दशैं तिहारका लागि 5, 10, 20, 50 र 100 का साना दरका नोट सठीको सुविधा दिँदै आएको राष्ट्र बैंकले यसपटक पनि सुविधा दिनेछ। यसपटक पनि प्रति व्यक्ति 18,500 कै हाराहारीमा नोट सठी गर्ने राष्ट्र बैंकले जनाएको छ। नेपाली बजारमा अहिले 6 खर्ब 67 अर्ब रुपैयाँ बराबरको नोट चलन चल्तीमा रहेको छ। मंगलबार शेयर बजारमा सामान्य अंकको वृद्धि भएको छ। 2834.37 बिन्दुबाट खुलेको बजारमा तीव्र उतार चढावका बीच अन्त्यमा 2830.16 बिन्दुमा अड्किएको छ। मंगलबारको बजार 6.90 अंकले बढेको छ। यस दिन 13.5 अर्ब रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। आधा दर्जन भन्दा बढी कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। एनएलजी इन्सुरेन्स, सिन्धु विकास बैंक, मातृभूमि लघुवित्त वित्तीय संस्था, ग्रीन डेभलपमेन्ट बैंक, बिन नेपाल लघुवित्त वित्तीय संस्था, मानुषी लघुवित्त वित्तीय संस्थाको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै बिन्दुवासिनी जलविद्युतको शेयर मूल्य पनि 10%ले बढेको छ। यता 5वटा कम्पनीको शेयर सर्किट लेभलमा 9.99% कारोबार भएको थियो। विकास बैंक, होटल तथा पर्यटन, जीवन बीमा, लघुवित्त र निर्जीवन बीमा समूह बढेको छ भने बाँकी सबै समूह ओह्रालो लागेको छ। सोमबार बजार 127.32 अंकले बढेको थियो। त्यस अघिको दुई कारोबारमा भने बजारमा करेक्सन आएको थियो। इन्डेक्स 3000 पुगेको बजार फेरि करेक्सन आएर 2700मा झरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोली र श्रीलंकाको डेभलपमेन्ट 11 टोली बीचको पहिलो अभ्यास खेल वर्षाका कारण रद्द भएको छ। आईसीसी एक दिवसीय विश्वकप लीग 2 अन्तर्गत आगामी सेप्टेम्बरमा क्यानाडामा हुने नेपाल, क्यानाडा र ओमान सम्मिलित एक दिवसीय त्रिकोणात्मक सिरिजको अन्तिम तयारीका लागि नेपाली क्रिकेट टोली अहिले श्रीलंकामा छ। वर्षाका कारण मंगलबारका लागि तय भएको पहिलो अभ्यास खेल टस समेत हुन नसकी रद्द भएको छ। नेपाली टोलीले अब बुधबार र शुक्रबार अभ्यास म्याच खेल्नेछ। यसअघि नेपाली टोलीले भारतको बेंगलोर नेसनल क्रिकेट एकेडमी NCA मा 2 साता प्रशिक्षण र तयारी गरेको थियो। श्रीलंका भ्रमणका लागि क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 19 सदस्यीय खेलाडी टोलीको घोषणा पनि गरेको छ। टोलीमा रोहितसँगै आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जोरा, कुशल भुर्तेल, अर्जुन साउ, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने रहेका छन्। श्रीलंकाको अभ्यास पनि नेपालले क्यानाडामा हुने विश्वकप लीग 2 का लागि अन्तिम टोलीको घोषणा गर्नेछ। भारतीय महिला भलिबल टिमकी कप्तान तथा सेटर जिनी कोभात साजिलले मधेस युनाइटेडबाट पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लीग खेल्ने भएकी छन्। मधेसले मंगलबार आफ्नो तेस्रो विदेशी खेलाडीको रूपमा जिनीलाई अनुबन्धन गरेको छ। विदेशी खेलाडी घोषणा गर्ने पहिलो टोली मधेसले EWV का लागि 3 विदेशी खेलाडी घोषणा गर्ने पहिलो टोली समेत बनेको छ। मधेसले यसअघि नै काजाकिस्तानकी आउटसाइड हिटर कालिनोभा यसजेनिया र ट्युनेसियाकी मिडल यसोजोरमदिनीलाई अनुबन्धन गरिसकेको छ। 28 वर्षीय भारतीय सेटर जिनीलाई अनुबन्धन गरेपछि मधेसको विदेशी कोटाको खेलाडी अनुबन्धन पूरा भएको छ। जिनीको कप्तानीमा भारतले केही समय अघि काठमाडौँमै भएको काभा महिला भलिबल नेसनल लिगको उपाधि जितेको थियो। जिनीसँगै भारतबाट Asian Championship, Asian Games, AVC Challengers Cup, CAVA National League र काभा च्यालेन्ज कप खेलेकी छन्। जिनीले यसअघि नेपालमा आएर विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत खेलिसकेको उनको अनुभवले टिमलाई फाइदा पुग्ने मधेस टिमको विश्वास छ। जिनीले मधेस युनाइटेडसँग अनुबन्धन भएकोमा खुसी व्यक्त गर्दै मधेस युनाइटेडबाट खेल्न आफू एकदमै उत्साहित रहेको बताएकी छन्। मधेस युनाइटेडकी अपरेसन हेड संज्ञा श्रेष्ठले जिनीलाई मधेस टिममा स्वागत गर्दै 3 विदेशी खेलाडी घोषणापछि टिम अझ बलियो हुने बताइन्। पहिलो पटक आयोजना हुन लागेको महिला भलिबलको फ्रेन्चाइज लिगका लागि हामी निकै उत्साहित छौँ र विदेशी खेलाडीको नाम घोषणाले हाम्रो टिम भलिबल समर्थक र लिगलाई झन उत्साहित बनाएको उनले भनिन्। नेपाली राष्ट्रिय महिला टिमका सहायक प्रशिक्षक भरत यादव प्रमुख प्रशिक्षक रहेको मधेस युनाइटेडमा राष्ट्रिय टिमकी निरुता ठगुन्ना मार्की प्लेयरको रूपमा छन्। जिनी अनुबन्धनपछि मधेस युनाइटेडमा खेलाडी संख्या 11 पुगेको छ। पेरिस पारा ओलम्पिक खेलकुदमा ऐतिहासिक कांस्य पदक जितेकी पलेसा गोवर्धन बुधबार बिहान काठमाडौँ आइपुग्ने भएकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि उनलाई नगर परिक्रमा गराइने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। राखेपका अनुसार बिहान 8 बजे त्रिभुवन विमानस्थल ओर्लने पलेसा सहितको नेपाली टोलीलाई एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुर्याइनेछ। पलेसाले गत शुक्रबार राति कांस्य जितेकी थिइन्। कुनै पनि किसिमको ओलम्पिक खेलकुदमा नेपालले जितेको यो पहिलो पदक हो। सरकारले पुरस्कार सम्बन्धी नियमावली अनुसार पेलेसाले 65 लाख रुपियाँ प्राप्त गर्ने पक्का भइसकेको छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।